काम सकेर हामी चाहिँ अब घरतिर लागेको साथीहरू। एयरपोर्ट आउँदा चाहिँ मलाई मेरो बुढाको याद आयो साथीहरू। घर जाने सबै झरिसक्यो, मै परेँ लास्ट, मै परेको छु लास्ट साथीहरू। अब चाहिँ घर जाने। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ मिरा राई अनि आज चाहिँ हामी बिहान बिहान आइपुग्यौँ टिचिङ हस्पिटल। आज पुग्नु नानाको चेकअप छ फेरि साथीहरू, यस्तै छ। हामी चाहिँ टिचिङ हस्पिटल आइपुग्यौँ। नाना अघि आइसक्नुभयो पठाउमा, म अनि आइपुगेँ। नाना लाइन लागिसक्नु भएछ, पठाउ पनि अघि पछि भएर साथीहरू यस्तै छ है त। फाइनल्ली हस्पिटलमा काम सकेर हामी चाहिँ अब घरतिर लागेको साथीहरू। यस्तो धेरै जाम छ कि काठमाडौँको बसाइ बाफ्रे। अब चाहिँ हामी घर रुमतर्फ लाग्यौँ साथीहरू। भयो भाइ, माथि गाडी गयो। हामी चाहिँ घर पनि आइपुग्यौँ गाइस। अब घर जानुको सुरले म त यहाँ कतिखेर घर पुग्नु भइसकेको। यत्रो दिन म त विदेश गयो भने सक्दिनँ कि क्या हो नाना, घरकै मात्रै याद आउँछ त नि। यस्तो मान्छे के गर्नु र जिन्दगीमा, घर बाहिर हिँडेको 10-12 दिन पनि भएको छैन, घरै मात्र याद हुन्छ त यार जिन्दगीमा। अब चाहिँ साथीहरू म चाहिँ घर आइपुगेँ नानाको। अब चाहिँ म घर जाने चाहिँ लागेँ घरतिर। नाना एक दुई दिनमा आउनुहुन्छ होइन। गाडी सामान चाहिँ अलिक उता राखेर म यतापट्टि बस्छु नाना।
म चाहिँ फाइनल्ली साथीहरू एयरपोर्ट छिरिसकेँ, किनभने 3:40 को मेरो टिकट थियो। अनि त्यही भएर म चाहिँ रुमबाट 2 बजी नै हिँडेँ, किनभने अलिकति टाइम अगाडि नै हिँड्नुपर्ने भयो। अनि त्यही भएर म चाहिँ अगाडि नै हिँडेँ साथीहरू। एयरपोर्ट देख्दा पनि बुढोलाई भर्खर पुऱ्याएर घर फर्केको जस्तै याद आयो साथीहरू। के गर्नु र, यस्तै हो हामी नेपालीहरूको पीडा दुःख यस्तै त होला नि होइन साथीहरू। अनि त्यस पछाडि म चाहिँ आएँ। अनि त्यस पछाडि मेरो लगेजहरू निकाल्नुको लागि निकालेँ साथीहरू, यस्तै हो। अनि यो भिडियो चाहिँ म किनभने आउनु बित्तिकै बिरामी भएँ नि त, काठमाडौँदेखि आउनु बित्तिकै, त्यही भएर म चाहिँ यो भिडियो चाहिँ अलिक ढिलो पोस्ट गरेको छु साथीहरू, हेरिदिनु होला। डोमेस्टिक एयरपोर्ट आइपुगेँ साथीहरू। अनि मलाई त्यो चिसो भएर पनि होला कि काठमाडौँमा चाहिँ अलिक गर्मी गर्मी छ, यता अलिक धेरै चिसो भएर पनि होला, आउनु बित्तिकै बिरामी भएँ साथीहरू। म चाहिँ यस्तै छ, काठमाडौँबाट पनि वाक्कै नै भयो, धेरै बसेर होला साथीहरू। जता पनि आफ्नो गाउँ आफ्नो घर भनेपछि आफ्नो घरै हुन्छ। त्यही भएर म चाहिँ अलिकति अगाडि नै आएको साथीहरू, नानाभन्दा अगाडि नै। अनि म चाहिँ यता नाना चाहिँ अब एक दुई दिनमा मात्रै आउनुहुन्छ साथीहरू। म चाहिँ आइपुगेँ
एयरपोर्ट। एयरपोर्ट आउँदा चाहिँ मलाई मेरो बुढाको याद आयो साथीहरू। म चाहिँ फाइनली आइपुगेँ एयरपोर्ट। अब जानुपर्ने घरतिर। घर जानु चाहिँ एकदम एक्साइटेड छु साथीहरू। आज 11 दिनमा घरको पाइला टेक्दैछु म।
हामी चाहिँ चढिसक्यौँ।
3:40को फ्लाइट। हेर्नुहोस् साथीहरू, कति बजिसकेको छ त अहिले। आमामामा, 6:30। हामी 8 बजी चाहिँ हिँड्ने रहेछौँ यहाँबाट, 7 बजी भनौँ न, 6:30 भइसक्यो। अब चाहिँ लाइन लागेर हिँडेको साथीहरू 3:40को फ्लाइटमा। अनि यतिको त हुनु परिगयो नि गाइस चाहिँ। यस्तो तनाव छ कि जिन्दगानी एयरपोर्टमा अहिलेदेखि बसेको होइन, यति एयरलाइन्स। अब चाहिँ हामी लागेको है त साथीहरू भद्रपुरतिर।
साथीहरू, हाम्रो 3:40को फ्लाइटमा चाहिँ हामी हिँड्यौँ 7 बजे ठ्याक्कै, 3 घन्टा 20 मिनटमा उड्यौँ हामी चाहिँ। अनि मैले चाहिँ झ्यालबाट यस्तो राम्रो भ्यू खिच्यो कि कस्तो राम्रो देखिन्छ हेर्नु त साथीहरू। काठमाडौँ यति धेरै बिजी सहर, बिजी ठाउँमा झिली र मिली दसैँको तिहारको यो लाए जस्तो, झिलिमिली लाए जस्तो। अनि हामीलाई चाहिँ जुसहरू, फ्रुट्सहरू के के दिनुभएको थियो, चक्लेटहरू।
म चाहिँ यसो भिडियो बनाउँदै, खाँदै, टिकटक बनाउँदै, अब टाइम पास त गर्नु पर्यो नि होइन साथीहरू। 50 मिनटसम्म के गर्दै बस्नु है, म चाहिँ यताउता गर्दै टिकटकहरू बनाउँदै भिडियोहरू गर्दै बसेको साथीहरू। अनि मेरो छेउको साथी चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँ त चढ्नु भएदेखि नै निदाउनु भएको, निदाउनु भएको। अनि म चाहिँ त्यो भएर मेरो चाहिँ चान्स पल्टेर म चाहिँ आनन्दले भिडियोहरू बनाउँदै टिकटकहरू बनाउँदै हामी कति छिटो 50 मिनट भएछ साथीहरू। अनि हामी चाहिँ चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। अनि मलाई चाहिँ कस्तो चिसो थियो, हुस्सु लागिरहेको थियो नि त। अनि त्यो हुस्सुले गर्दाखेरि यता मौसम खुलेको छैन भनेर चाहिँ के भन्छ टाइम वेट भएको थियो नि त। अनि त्यही भएर पनि मलाई डर लागिरहेको थियो। डर लाग्दा लाग्दै पनि हामी फाइनली आइपुग्यौँ हाम्रो चन्द्रगढी एयरपोर्ट साथीहरू। सुरुमा चाहिँ यस्तो डर लागिरहेको थियो कि, तर पनि हामीलाई केही भएन, सेफ हामी ल्यान्ड भयौँ साथीहरू। खुसी लाग्यो। काठमाडौँमा 3 घन्टा 20 मिनट बसे पनि हामी आनन्दले 50 मिनटमा भिडियो बनाउँदै टिकटक बनाउँदै यसो भ्यूहरू खिच्दै भए पनि आइपुग्यौँ नि त साथीहरू। अनि बाहिर चाहिँ फेरि यता चाहिँ काठमाडौँ हेरेपछि त धेरै जाडो रहेछ नि त। अनि त्यही भएर आनन्दले आउनु नपाएर स्कुटीमा आएको, चिसो लागेर आउनु बित्तिकैदेखि म चाहिँ बिरामी भएर मैले अलिकति ढिलो पोस्ट गरेको साथीहरू। यो भिडियो चाहिँ ल्यान्ड हुँदा चाहिँ साह्रै डर लाग्छ है साथीहरू, यस्तै छ।
फाइनल्ली आइपुग्यो गाइज हामी चाहिँ एयरलाइन्सबाट। अब चाहिँ हामी घर जाने, सबै झरिसक्यो, मै परेँ लास्ट, मै परेको छु लास्ट साथीहरू। अब चाहिँ घर जाने। आइपुग्यो गाइज, आइपुग्यो। अब चाहिँ फाइनल्ली सेफ ल्यान्ड भयौँ हामी चाहिँ साथीहरू। यहाँबाट पनि बुद्ध एयर गएछ भर्खर, ओ माथि उठ्दैछ। मेरो अब देवर बाबु कतातिर हुनुहुन्छ साथीहरू। आइपुग्यो, आइपुग्यो सेफ। कतिको 3:40को फ्लाइटमा 7 बजी आएपछि कति घन्टा वेट गर्नु पर्यो त साथीहरू, आफै हेरिदिनु होला। अब म चाहिँ गएँ साथीहरू घरतिर। मेरो देवर बाबु लिन आइराख्नु भएको छ। 8 बजिसक्यो, यस्तै छ जिन्दगानी। गाइज, मेरो लगेज बल्ल बल्ल आइपुग्यो। अब चाहिँ म लागेको, मेरो देवर बाबु आइराख्नु भएको छ। भाइ चाहिँ पराएर बसिराख्नु रहेछ। तपाईँलाई चाहिँ वाक्कै भइसक्यो है, जहिले लिनु आउनु। भाइ चाहिँ मलाई लिनु आइराख्नु रहेछ। आज अलिक ढिलो आउनुभयो। यो त अगाडि लाउँछ नि, मेरो स्कुटी जहाँ गए पनि सुख चाहिँ पाउँदैन।
11 दिनपछि म चाहिँ मेरो बेडमा आइपुगेँ साथीहरू। अनि म चाहिँ घर आइपुगेँ। यस्तो धेरै टाउको दुखिरहेको चाहिँ, चिसोले आउँदाखेरि स्कुटीमा आएको टाउको दुखिरहेको छ साथीहरू। यस्तै भयो। 3:40को फ्लाइटमा 7 बजी फ्लाइट भयो अनि यस्तै हो, 9 बजी घर आइपुगेको जङ्गलको बाटो डर लागेर। यस्तै छ साथीहरू मेरो चाहिँ। अब चाहिँ घर आइपुगेँ साथीहरू। हेर्दै गर्नुहोला मेरो भ्लग, मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।